हेलो एन्ड नमस्कार साथीहरू, welcome to our channel. आज म 2013 को action horror movie World War जेडको बारेमा एक्सप्लेन गर्न जाँदैछु। यस मुभीलाई मार्क फोस्टरले डिरेक्ट गरेका छन् र मेन लिडमा छन् ब्राड पिट। यो मुभी हरर र एक्सनले भरिपूर्ण छ र यो movie one of the best zombie मुभीको लिस्टमा पर्न सफल भएको छ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यदि हजुरहरूले हाम्रो इन्टु the reels च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी मुभीतर्फ लागौँ। फिल्मको सुरुवात एउटा सानो परिवारबाट हुन्छ, जहाँ जेरी र केरेन नामका कपाल र उनीहरूको दुई छोरी रेचल र कनी हुन्छन्। जेरी पहिला युएनको इन्भेस्टिगेटर थिए, तर उनले अहिले त्यो काम छोडिसकेका हुन्छन्। एक दिन उनीहरू कतै जाँदै हुन्छन्, तब पुरै ट्राफिक जाम भइरहेको हुन्छ। तब जेरी गाडीबाट बाहिर निस्कन्छन् र त्यहाँ के भइरहेको छ भनेर बुझ्ने कोसिस गर्छन्, तर उनले केही पनि थाहा पाउन सक्दैनन् र फेरि कारमा गएर बस्छन्। त्यही बेला एउटा ट्रक फुल स्पिडमा आउँछ र अरू कारहरूसँग ठोकिँदै अगाडि बढिराख्छ र पछाडिबाट हजारौँ मान्छेहरू दौडेर आइरहेका हुन्छन्, किनकि सबैलाई जम्बीहरूले अट्याक गरिरहेका हुन्छन्। त्यसैले सबैजना आफ्नो ज्यान बचाउन यताउता भागिरहेका हुन्छन्। जेरीले अब यहाँ खास कुरालाई अब्जर्भ गर्छन् कि जब जम्बीले कुनै मान्छेलाई अट्याक गर्छ, त्यसको 15 सेकेन्डमा नै त्यो नर्मल मान्छे पनि जम्बीमा परिवर्तन हुन्छ र यो जम्बी भाइरस एकदम स्पिडमा फैलिरहेको हुन्छ। अब जेरी जसोतसो ज्यान जोगाउँदै आफ्नो फ्यामिलीलाई लिएर एउटा गाडीमा चढेर भाग्छन्। यसै क्रममा जेरीलाई उनको साथी थेरीको कल आउँछ, जो युएनमा सँगै काम गर्ने गर्थे। थेरीले उनलाई के तिमीले त्यसलाई देख्यौ भनेर सोध्छन्। जेरीले अँ देखे, नजिकबाट देखे भन्छन्। जेरीले उनलाई के तिमीले हाम्रो मद्दत गर्न सक्छौ भनेर सोध्छन्। तब थेरीले हामी तिमीलाई यहाँबाट निकाल्नेछौँ भन्छन्। हामीलाई तिम्रो आवश्यक छ र 1 घन्टापछि फेरि फोन गर्नेछु भन्छन्। जेरीले त्यो ट्रकमा एक बन्दुक भेट्छन् र आफू साथ लिएर राख्छन्। त्यसपछि जेरी आफ्नो परिवारको साथ एक सुपर मार्केटमा पुग्छन् र खानेकुराहरूको साथै रेचलको आस्थमाको औषधि पनि लिन्छन्। मार्केटबाट बाहिर आउँदा उनीहरूको गाडी चोरी भइसकेको हुन्छ। अब जेरीले थेरीलाई कल गर्छन् र उनीहरू एक बिल्डिङमा जाँदैछन् भनेर भन्छन्। तर थेरीले आज राति सम्भव छैन, मद्दतको लागि भोलि बिहानसम्मको लागि वेट गर्नै पर्छ भनेर भन्छन् र बिल्डिङको माथि पुगेर सिग्नल देऊ भन्छन्। त्यसपछि जेरी सबलाई लिएर अगाडिको बिल्डिङमा जान्छन्। त्यस सहरमा जम्बीले मान्छेहरूमाथि अट्याक गरिरहेका हुन्छन्, जसकारण साधारण मान्छेहरू पनि तीव्र गतिमा जम्बीमा परिवर्तन भइरहेका हुन्छन्। उनीहरू बिल्डिङमा पुगेपछि थुप्रै जम्बीहरू पछि लाग्छन्। जेरीले बिल्डिङको गेट त बन्द गर्छन्, तर केही समयमा नै ती जम्बीहरू गेट फुटाएर भित्र आउँछन्। जेरी अब गोली चलाउँदै बिल्डिङमाथि जान्छन्। यतिकैमा उनीहरूले कनीलाई साथमा देख्दैनन् र उसलाई खोज्न जान्छन्। ऊ एउटा रुमको ढोका अगाडि उभिएर रोइरहेकी हुन्छे। त्यहाँ एक स्पेनिस कपाल र उनीहरूको छोरा टमस हुन्छन्। उनीहरू लुकेर बसिरहेका हुन्छन्। त्यो फ्यामिलीले जेरीको फ्यामिलीलाई भित्र बोलाउँछन् र खाना दिन्छन्। यसैबीच जेरीले रेडियोमा एक अन्जान भाइरस फैलिरहेको न्युज सुन्छन्। न्युजमा सबैलाई रासन पानी जम्मा गरेर 2 हप्तासम्मको लागि आफ्नै घरमा बस्नको लागि पनि अर्डर दिएको हुन्छ। उनीहरूले रात त्यही बिताउँछन् र त्यो फ्यामिलीलाई पनि आफूसँगै हिँड्नको लागि आग्रह गर्छन्, तर उनीहरू जान मान्दैनन् र यदि जेरीलाई यहाँबाट केही सामानहरू चाहिन्छ भने लान सक्नुहुन्छ भनेर भन्छन्। बिहान हुन लागेकै हुन्छ, तब जेरीको परिवारलाई अब यहाँबाट निस्किन पर्ने हुन्छ। निस्किन अगाडि उनले केही सामानहरू लिन्छन् र छततर्फ जान लाग्छन्, किनकि उनीहरूलाई त्यहाँ गएर सिग्नल दिनुपर्ने हुन्छ। त्यसपछि जम्बी त्यो अपार्टमेन्टमा आइपुग्छन् र त्यो परिवारलाई पनि मारिदिन्छन्। जेरीको परिवार अब माथि गइरहेका हुन्छन्। तब एक जम्बीले उनीहरूमाथि हमला गर्छ र बाँकी जम्बीहरू जेरीको परिवारको पछि लाग्छन्। तब जेरीले आफ्नो वाइफलाई माथि जानको लागि भन्छन् र आफू एक्लै जम्बीहरूसँग फस्छन्। त्यो जम्बीको पुरै रगत उनको मुखमा परिसकेको हुन्छ। तब पछाडिबाट गोली चल्छ। गोली टमसले चलाएको हुन्छ। जम्बी अट्याकमा ऊ बाँचेको हुन्छ। छतमा क्यारेनले सिग्नल दिन्छन्। त्यसपछि आर्मीले उनीहरूलाई देख्छन्। तब जेरी र टमस पनि दौडेर छतमा आइपुग्छन्। जेरी अब छतको छेउमा गएर काउन्ट गर्न लाग्छन्। यदि उनी जम्बी बने भने त्यहाँबाट जम्प गर्न रेडी हुन्छन्, किनकि जम्बीको रगत उनको मुखभित्र गएको थियो। तर जेरीलाई केही पनि हुँदैन। अब हेलिकप्टर पनि आइपुग्छ र जेरीको फ्यामिली हेलिकप्टर चढ्न जान्छन्। तब जम्बीहरू पनि छतमा आइरहेको देखेर जेरी उनीहरूलाई रोक्न जान्छन्। तब एक जम्बीले जेरीको हातमा टोकिदिन्छ, तर उनले आफ्नो हातमा म्यागजिन बाँधेका हुन्छन्, त्यसैले जेरी बच्छन् र हेलिकप्टरतर्फ दौडिन्छन्। अब सबै जम्बिज हेलिकप्टरलाई रोक्ने कोसिस गर्छन्, तर सबै तल खस्छन्। अब सबैलाई बचाएर समुद्रको बीचमा भएको एक सिपमा लगिन्छ। त्यहाँ उनको भेट थेरीसँग हुन्छ। थेरीले बताउँछन् कि प्रेसिडेन्टको मृत्यु भइसकेको छ र यो भाइरस पुरै दुनियाँमा फैलिरहेको छ र सबै बर्बाद भइसकेको छ। बिजुली, पानी, आउने जानको लागि साधन केही छैन, सबै बन्द भइसकेको छ। दुनियाँको 5% मान्छेहरू इन्फेक्टेड छन् र यो बढ्दै गइरहेको छ। उनीहरू अब एक कन्ट्रोल रुममा जान्छन्, जहाँ आर्मी, डाक्टर सबैजना यो भाइरस के हो र कहाँबाट यसको सुरुवात भएको हो भनेर पत्ता लगाउने र भ्याक्सिन बनाउने कोसिसमा हुन्छन्।
जेरीले बताउँछन् कि सुरुवातमा उनीहरूले यसको खबर मेलबाट पाएका थिए, जसमा जम्बी भनेर लेखिएको थियो। यो साउथ कोरियाको एक क्याम्पबाट पठाइएको थियो, तर त्यसपछि उनीहरूबीच केही सम्पर्क भएको छैन। त्यसैले अब उनीहरू एक डाक्टर र इन्भेस्टिगेसन टिमलाई साउथ कोरिया पठाउने तयारी गरिरहेका हुन्छन्। अब एक अफिसर त्यहाँ आउँछन् र जेरीलाई साउथ कोरिया जान लागेको टिमसँग एज इन्भेस्टिगेटर पठाउन चाहन्छु भन्छन्, तर जेरी मान्दैनन् र आफ्नो परिवारलाई छोडेर जान सक्दिनँ भन्छन्। तब ती अफिसरले भन्छन् कि यहाँ सिपमा भएका सबैजनालाई कुनै न कुनै रूपमा हाम्रो मद्दत गरिरहेका छन्। यदि जेरीले उनीहरूको मद्दत गर्न सक्दैनन् भने उनको फ्यामिलीको लागि यो सिपमा कुनै ठाउँ छैन भनिदिन्छन्। यो कुरा जेरीले आफ्नो वाइफसँग सेयर गर्छन्। केरिनले रोक्न खोज्छिन्, तर जेरीलाई जानै पर्ने हुन्छ। उनले अब केरिनलाई एउटा फोन दिन्छन् र बच्चाहरूलाई बाई गरेर जेरी मिसनमा जानको लागि तयार हुन्छन्। उनीहरू अब एक योग्य बायोलोजिस्टलाई साथमा लिएर साउथ कोरिया जान्छन्। प्लेनमा डाक्टरले बताउँछन् कि रोग जति घातक भए पनि त्यसको उपचार त्यहीँबाट निस्केर आउँछ। उनीहरू अब साउथ कोरिया पुग्छन्। तब ती डाक्टर नर्भस भएर लड्छन् र गोली आफैमाथि चलाउँछन् र उनको त्यही मृत्यु हुन्छ। जेरीको टिमलाई बचाउन त्यहाँ आर्मीको टिम आइपुग्छन् र आफू साथ लिएर जान्छन्। जेरीले अब उनीहरू त्यहाँ आउनुको कारण बताउँछन् र जम्बीको बारेमा बुझ्ने कोसिस गर्छन्। अफिसरले बताउँछन् कि यिनीहरू आवाजबाट आकर्षित हुन्छन् र गोली टाउकोमा लाग्यो भने तुरुन्तै मर्छन्। त्यसपछि उनीहरू एक रुममा जान्छन् जहाँ सबै कुरा जलेर राख भइसकेको हुन्छ। अफिसरले बताउँछन् कि यिनीहरू गार्ड्स थिए। जब गार्ड्सहरूले पेसेन्टलाई बाँधिरहेका थिए तब उसले गार्ड्समाथि नै अट्याक गरेको थियो। यो पेसेन्ट नै पहिलो पेसेन्ट थियो। ऊ एक सिपाही नै थियो जो 6 दिनदेखि गायब थियो। गाउँलेहरूले उसलाई भेट्दा उसको मुखबाट कालो फिज आइरहेको थियो। ऊ अरूलाई टोक्ने कोसिस गरिरहेको थियो। तब सबैले उसलाई एउटा रुममा बन्द गरेर राखिदिएको थियो। जब डाक्टरले उसलाई हेर्न आएका थिए तब उसले डाक्टरलाई नै अट्याक गर्यो। त्यसपछि त्यो डाक्टरले सबै पेसेन्टहरूलाई अट्याक गर्न सुरु गर्यो। जेरीले अफिसरलाई यो कहाँबाट आएको हो थाहा छ भनेर सोध्छन्, तर अफिसरलाई केही पनि थाहा हुँदैन। त्यहाँको एक अफिसरको खुट्टामा केही प्रब्लम हुन्छ। एक दिन सबै जम्बीहरूले अफिसरलाई घेरेका थिए, तर अफिसरमाथि भने अट्याक गरेका थिएनन्। यसको मतलब सायद जम्बीहरूले डिसेबल मान्छेहरूमाथि अट्याक गर्दैनन् होला। त्यहाँबाट निस्कने क्रममा जेरीले एक कैदीलाई नोटिस गर्छन् जो CIA मा काम गर्ने गर्थ्यो। उसले साउथ कोरियनहरूलाई हतियार बेचेको आरोपमा अफिसरहरूले उसलाई बन्दी बनाएर राखेका हुन्छन्। उसको नाम डेभिडसन हुन्छ। जेरी अब उसँग कुरा गर्न जान्छन्। कुरै कुरामा डेभिडसनले इजरायल जम्बी अट्याकबाट बचिरहेको छ किनकि उनीहरूले आफ्नो चारैतर्फ अग्लो अग्लो पर्खाल बनाएर राखेका छन् भन्छ। जेरीले भन्छन्, तर इजरायलले त वर्षौंदेखि पर्खाल बनाउँदै आइरहेको छ। तब डेभिडसनले भन्छ, यदि तिमीलाई यो सबको जवाफ चाहिन्छ भने जेरुसलम जाऊ र जर्गनलाई भेट। अब इजरायल जानको लागि जेरीको प्लेनमा इनफ फ्युल हुँदैन, त्यसैले अब अफिसरहरूले प्लेनमा फ्युल भर्ने प्लान बनाउँछन्। अफिसरले भन्छन्, हामीलाई साइकलको प्रयोग गर्नुपर्छ किनकि आवाजले जम्बीहरू सक्रिय हुन्छन्। आर्मीहरू पनि आफ्नो पोजिसन लिएर बस्छन्। अब जेरी बाँकी दुईजनासँग साइकलमा प्लेनतर्फ जान्छन्। तब बीच बाटोमा जेरीलाई केरेनको फोन आउँछ। अब फोनको आवाज सुनेर सबै जम्बीले उनीहरूमाथि अट्याक गर्छन्। आर्मीहरूले जम्बीलाई गोली हान्दै जेरी र उनको साथीलाई बचाउँछन्। यसै क्रममा आर्मीहरूले प्लेनमा फ्युल भरिदिन्छन्। अब जेरी र उनका साथी प्लेन चढ्छन् र इजरायल पुग्छन्। यहाँ जेरुसलेममा चारैतर्फ अग्लो अग्लो पर्खाल हुन्छन्, जहाँ पर्खालको एकतर्फ मान्छेहरू र अर्कोतर्फ जम्बीहरू हुन्छन्। जेरी अब जर्गनसँग भेट्न जान्छन् र सोध्छन्, इजरायललाई यो सब पहिलेदेखि कसरी थाहा थियो? जर्गनले भन्छन्, उनीहरूले इन्डियन जनरलबाट यो खबर पाएका थिए कि उनीहरू जम्बीसँग लडिरहेका छन्। मेसेजमा एउटै मात्र शब्द थियो, राक्षसा, जसको मतलब जम्बी। एक खबरको कारण इजरायलले पर्खालहरू बनाउन सुरु गरे भनेर जेरीले भन्छन्। जर्गनले भन्छन् कि हामीले इन्डियामा छानबिन गर्यौं, त्यसैले हामी जम्बीबाट बच्न सफल भइरहेका छौँ। उनले जेरीलाई त्यहाँको मुख्य ढोकामा लिएर जान्छन्, जहाँ मान्छेहरू भित्र आइरहेका हुन्छन्। जेरीले बाहिरको मान्छेहरूलाई पनि भित्र आउन दिइरहेका छौ भनेर सोध्छन्। तब जर्गनले भन्छन्, जति मान्छे भित्र आउँछन् त्यति बाहिर जम्बीहरू कम हुन्छन्। तब एक केटीले माइकमा गीत गाउन सुरु गर्छे र बाँकी मान्छेहरूले पनि उसलाई फलो गर्न थाल्छन्। अब के हुनु, पर्खालको पछाडि भएको जम्बीहरूलाई यो आवाजले आकर्षण गर्छ र पर्खालमा चढ्न सुरु गर्छन्। जम्बीहरू एकमाथि अर्को चढ्दै एक टावर जस्तो बन्दै हुन्छन् र पर्खाल नागेर भित्र आउँछन्। यो सिन यो मुभीको बेस्ट सिन हो। जम्बी भित्र आउन साथ त्यहाँ भागदौड सुरु हुन्छ। जेरी आफ्नो ज्यान बचाउँदै एयरबेसतर्फ भाग्न सुरु गर्छन्। तब उनले नोटिस गर्छन् कि जम्बीहरू भाग्दै आइरहेका हुन्छन्, तर बाटोको बीचमा भएको एकजना बच्चालाई जम्बीहरूले केही पनि गर्दैनन् र अगाडि बढ्छन्। यो देखेर जेरी अचम्म हुन्छन्। इजरायलको केही आर्मीहरू जेरीसँग हुन्छन् र उनलाई जम्बीहरूबाट प्रोटेक्सन दिँदै हुन्छन्। तब एक लेडी आर्मीको हातमा जम्बीले टोकिदिन्छ। तब जेरीले तुरुन्तै उनको हात काटिदिन्छन्। यस्तो गर्नाले भाइरस उनको शरीरमा फैलिँदैन र उनी बच्छिन्।
जेरीको प्लेन त्यहाँबाट टेक अफ भइसकेको हुन्छ। त्यसैले अब जेरी ती लेडी आर्मी सेगनसँग एक पब्लिक प्लेनमा चढ्छन्। प्लेन चढेपछि जेरीले सेगनको हातको ड्रेसिङ गरिदिन्छन्। तब सेगनले बताउँछिन् कि मेरो हात काटिएपछि अब म केही कामको रहिनँ, म अब एक बोझ मात्र हुँ। यो सुनेर जेरीलाई डाक्टरको कुरा याद आउँछ र उनले ती मान्छेहरूको बारेमा सोध्छन् जसलाई जम्बीले अट्याक गरेका थिएनन्। अब उनलाई केही थाहा हुन्छ र तुरुन्तै केरेनलाई कल गरेर थेरीसँग कुरा गराउनका लागि भन्छन्। उनले थेरीसँग एयरपोर्ट नजिकैको रिसर्च ल्याबको बारेमा सोध्छन् जहाँ भ्याक्सिनेसनको औषधिहरू बन्छ। थेरीले क्याप्टेनसँग कुरा गरेर ल्याबको लोकेसन भनिदिन्छन्। त्यसपछि क्याप्टेन त्यस लोकेसनमा ल्यान्ड गर्नको लागि मान्छन्। प्लेनमा एउटा डगले एकै ठाउँमा हेरेर भुकिरहेको हुन्छ। तब त्यहाँबाट एउटा जम्बी निस्किन्छ र फ्लाइट एटेन्डेन्टमाथि अट्याक गरिदिन्छ। यो आवाजले जेरी उठ्छन् र बिस्तारै गएर हेर्छन्। उनले देख्छन् कि प्लेनको पछाडिको भागमा जम्बी भाइरस फैलिरहेको हुन्छ। अब उनले सबैलाई ढोकामा ट्रली र ब्याग्सहरू राख्नको लागि इसारा गर्छन्। तर तब एक व्यक्तिको हातबाट ब्याग खस्छ र त्यसको आवाजले जम्बी त्यहाँ पनि आकर्षित हुन्छन्। अब जम्बीको बढ्दो सङ्ख्या देखेर जेरीले सेगनको बम उनीहरूतर्फ फालिदिन्छन्, जसबाट ब्लास्ट हुन्छ र प्लेन आधी फाटिन्छ। त्यसपछि सबै जम्बीहरू प्लेनबाट खस्न थाल्छन्। अब जेरीले आफू र सेगनलाई सिट बेल्टबाट राम्रोसँग बाँधिदिन्छन्। अब प्लेन अनकन्ट्रोल भएर क्र्यास हुन्छ। जेरी बच्छन् तर उनको पेटमा ठूलो चोट लागेको हुन्छ। सेगन पनि बचेकी हुन्छन्। अब उनीहरू सँगै रिसर्च ल्याबतर्फ जान्छन् र जेरी त्यहीँ बेहोस हुन्छन्। यता थ्योरीलाई जेरीको प्लेन क्र्यास भएको खबर आउँछ। त्यसपछि सबैलाई जेरी अब रहेनन् भन्ने लाग्छ। अब जेरीको फ्यामिलीलाई रिफ्युजी क्याम्प पठाउने अर्डर आउँछ, तर अफिसर्सहरूले मान्दैनन् र उनीहरूलाई रिफ्युजी क्याम्प पठाइदिन्छन्। अर्कोतर्फ जेरीलाई होस आउँछ, उनको ट्रिटमेन्ट भइसकेको हुन्छ। जेरी 3 दिनदेखि बेहोस थिए। WHO को एक डाक्टरले उनलाई तिमी को हौ र कहाँबाट आएको हौ भनेर सोध्छन्। जेरीले अब आफ्नो परिचय दिनको लागि डाक्टरलाई थ्योरीसँग कुरा गर्न लगाउँछन्। थ्योरीले अब सबै कुरा डाक्टरलाई भन्छन्। जेरीले पनि थ्योरीसँग आफ्नो फ्यामिलीको बारेमा सोध्छन्। थ्योरीले सबै भन्छन्। त्यसपछि जेरी उनीसँग रिसाउँछन् र आफ्नो फ्यामिलीलाई खोज्न जानको लागि रेडी हुन्छन्। तर डाक्टरले उनलाई सम्झाउँछन् र धैर्य राख्नको लागि भन्छन्। अब जेरीले सबैलाई बताउँछन् कि उनले धेरै जम्बीहरू देखेका छन् जसले बिरामी मान्छेहरूलाई अट्याक गर्दैनन्, किनकि उनीहरूलाई भाइरस फैलाउनको लागि स्वस्थ शरीर मात्र चाहिन्छ। जेरीले भन्छन् कि यदि हामी सबै बिरामी रोगी छौँ भनेर जम्बीहरूलाई थाहा भयो भने हामी बस्न सक्छौँ। डाक्टरहरू जेरीको कुरामा सहमत हुन्छन्। डाक्टर्सले भन्छन् कि यसको लागि कोही पहिला आफै बिरामी भएर जम्बीको नजिक जानुपर्छ र यो साँचो हो कि होइन भनेर हेर्नुपर्छ। अब इन्फेक्टेड औषधि लिनको लागि अर्को बिल्डिङमा जानुपर्छ, जहाँ जान इम्पोसिबल हुन्छ, किनकि केही समय अगाडि उनीहरूको एक डाक्टर इन्फेक्टेड भएर जम्बी बनेको थियो। त्यो बिल्डिङमा सबै जम्बीहरू बस्छन्। यो दुई बिल्डिङलाई एउटा ब्रिजले जोडिएको हुन्छ, जसलाई उनीहरूले बन्द गरेर राखेका हुन्छन्। अब जेरी त्यहाँको हेड डाक्टर र सेगन तयार भएर औषधि लिन जान लाग्छन्। अब एक डाक्टरले बताउँछन् कि सकेसम्म कसैलाई नमार, किनकि यस्तो गर्दा उनीहरू झन् आक्रामक हुन सक्छन्। उनीहरू अब सामानहरू हटाएर अर्को बिल्डिङमा प्रवेश गर्छन् र जम्बीहरूबाट बच्दै अगाडि बढ्छन्। बाँकीको डाक्टरहरू सीसीटीभीबाट उनीहरूमाथि नजर राख्छन्। अब एउटा जम्बी जेरीलाई देखेर अगाडि बढ्छ। त्यसै समय सेगनले गोली चलाइदिन्छन्। गोलीको आवाजले सबै जम्बी आक्रामक हुन्छन्। अब जेरीले दुईजनालाई अर्कोतर्फ पठाइदिन्छन् र आवाज गरेर जम्बीलाई आफूतर्फ आकर्षण गर्छन्। त्यसपछि उनले जम्बीलाई एक एक गर्दै मार्न सुरु गर्छन्। यता दुईजना औषधिको भल्ट नजिक पुगेकै हुन्छन्, तब अगाडिबाट जम्बीहरू आउँछन्। उनीहरू अब ज्यान जोगाउँदै पहिलो बिल्डिङतर्फ भाग्छन् र जम्बीले समात्नुभन्दा अगाडि नै बिल्डिङमा फर्किन्छन् र सबैजना मिलेर ढोका बन्द गर्छन्। अब जेरीले पनि त्यो भल्ट देख्छन्। एक डाक्टरले उनलाई कल गर्छिन् र ढोकाको पासवर्ड बताइदिन्छन्। जेरीले त्यहाँ धेरै औषधिहरू देख्छन्। अब उनले सबै औषधि बोकेर फर्किनै लागेका हुन्छन्, तब एक जम्बी ढोकामा आएर उभिन्छ। अब जेरीसँग केही उपाय हुँदैन, त्यसैले अब उनले आफैले इन्फेक्ट गर्ने सोध्छन्, तर उनलाई ती औषधिको बारेमा केही ज्ञान हुँदैन। यस्तो अवस्थामा जे पनि हुन सक्छ। त्यसैले उनले अब एक नोट लेखेर क्यामेरामा देखाउँछन्, जसमा उनले आफ्नो फ्यामिलीलाई धेरै माया गर्छु भनेर लेखेका हुन्छन्। अब उनले एक इन्जेक्सन लिएर आफैलाई लगाउँछन्। यता सबैजना यो तरिकाले काम गर्छ कि गर्दैन भनेर चिन्तित हुन्छन्। केही समयपछि अब जेरीले ढोका खोल्छन्, तर साँच्चै नै त्यो जम्बीले जेरीमाथि अट्याक गर्दैन। यो देखेर सबैजना खुसी हुन्छन्। जेरी अब सबै औषधि लिएर आरामले जम्बीहरूको बीचबाट निस्किन्छन्। अब जेरी र WHOले जम्बीको कमजोरीको पत्ता लगाइसकेका हुन्छन्, जसले दुनियाँको कैयौँ मान्छेहरूलाई बचाउन सकिन्छ। WHOले अब यस्तो भ्याक्सिन बनाउँछ जसमा क्यामोफ्लाज हुन्छ, जसबाट जम्बीलाई मान्छेहरूमा कुनै रोग छ जस्तो लाग्छ। यो भ्याक्सिनले मान्छेहरू जम्बीको लागि अदृश्य हुन्छन्। समयको साथसाथै जम्बीको अरू पनि कमजोरीहरू पत्ता लाग्न थाल्छ।
यो जम्बीलाई पुरै दुनियाँमा मार्न र जलाउन थालिन्छ ताकि यो भाइरस नफैलियोस्। जेरी अब आफ्नो फ्यामिलीसँग भेट्न जान्छन् र यो मुभी यहीँ सकिन्छ। साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको समय शुभ रहोस्।